भक्तपुरका विभिन्न पहिचानमध्ये एक हो मूर्तिकला। खास गरी माटोबाट बनाइने भाँडा र मूर्तिका लागि भक्तपुर प्रख्यात नै छ। पुस्तौंदेखि भक्तपुरका प्रजापतिहरू माटोको मूर्ति बनाएर बेच्दै आएका छन्। परम्परागत नेपाली संस्कृति बोक्ने माटोको भाँडा तथा मूर्ति व्यवसायबाट उनीहरू आफ्नो गुजारा मात्रै चलाएका छैनन्, नेपाली मौलिक संस्कृति पनि जोगाएका छन्। माटोको मूर्ति बनाउनु सहज काम होइन, तर पनि आर्थिक उपार्जन राम्रो हुने भएकाले यो व्यवसायमा संलग्नहरू सन्तुष्ट नै छैनन्।
यसले घर परिवारमा ठिकै छ। पहिला अलिक गाह्रो हुन्छ, अहिले चाहिँ गर्दाखेरि अलि ठिकै छ। अहिले चाहिँ अलिक सजिलै हुन्छ। अलि नोक्सान भएछ, माटो अलि नमिलेर। यसबाट अलिअलि ठिकै, छोराछोरीलाई पढाउन, खर्च चलाउन।
सुरुमा अलि गाह्रो छ, अहिले चाहिँ अलि ठिकै छ। गाह्रो छ नि त मूर्तिको काम गर्नलाई त। हुन्छ 5-6 हजार, कहिले 15-16 हजार त्यस्तो हुन्छ। अहिले चाहिँ माटो नमिलेर अलिकति बिग्रेको छ, पहिले पहिले चाहिँ राम्रै छ।
व्यावसायिक दृष्टिले माटोको मूर्ति बनाएर बेच्दा व्यवसायको गुजारा चलेकै छ, तर पछिल्लो समय मूर्ति बनाउने माटोको अभावले भने पिरोल्न थालेको छ। नयाँ पुस्तामा मूर्ति व्यवसायप्रतिको आकर्षण घट्नु र माटोको अभाव हुनुले मूर्ति व्यवसायीलाई चिन्तामा पारेको छ। भक्तपुरवासीहरू माटोको प्रबन्ध सामुदायिक स्तरबाटै भए राम्रो हुने बताउँछन्।
अहिलेसम्म सरकारले यसबारे कुनै ध्यानै दिएको छैन। जतिसुकै यहाँको अब बासिन्दाले जति पनि अब काम गर्दाखेरि सहज रूपमा अब काम गर्नुको लागि सरकारले केही हेरोस् भन्ने आशा त हुन्छ नि होइन, तर पनि सरकारले कुनै केही चासो छैन यसमा। त्यो माटोको व्यवस्था गरिदिए राम्रो होला जस्तो लाग्यो मलाई।
परम्परागत मूर्ति कलाको संरक्षणसँगै यस व्यवसायमा संलग्न हजारौं परिवारका लागि कच्चा पदार्थको रूपमा रहने माटोको प्रबन्ध गर्न सरकारले नै वैकल्पिक व्यवस्था गरिदिनु उपयुक्त हुन्छ। साथै नयाँ पुस्तालाई पनि यस व्यवसायमा सहभागी गराएर बढ्दो जनशक्ति अभावको समाधान पनि खोज्न जरुरी देखिन्छ। क्यामेरामा सञ्जिता लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ।